नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। दुर्घटना भनेको सूचना दिएर आउँदैन, तर सतर्कता अपनाए यसबाट पक्कै पनि बच्न सकिन्छ। त्यसैले गाडी चलाउँदा ओर्दा सदैव ध्यान दिएर चलाउनु पर्छ, आफ्नो लागि मात्रै होइन अरूको लागि पनि। यहीसँग सम्बन्धित भई एउटा डरलाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 533 श्रृङ्खलामा दुई डर लाग्दा सत्य घटनाहरू। मेरो नाम रबिन घिसिङ, म भक्तपुरबाट। म तपाईहरूलाई आज दुई घटनाहरू सुनाउन जाँदैछु। सुरुमा मेरो भाइ र मसँग घटेको सत्य घटनाबाट सुरु गर्छु। कुरा झन्डै झन्डै 5 वर्ष अगाडिको हो। त्यति बेला हामी दाजुभाइहरू गिटार बजाएर गीत गाउँदै धेरै रमाइलो गर्थ्यौँ। गीत सङ्गीतमा हामी दाजुभाइलाई नै साह्रै धेरै रुचि थियो। कहिलेकाहीँ भने मोटरसाइकलमा बसेर धेरै टाढा टाढा घुम्न पनि जाने गर्थ्यौँ। अनि त्यसरी जाँदा पनि हामी गिटारसँगै लिई गएका हुन्थ्यौँ अनि उस्तै गरी गिटार बजाएरै रमाइलो गर्थ्यौँ। त्यति बेला चाहिँ हामी सबैजना कलेज पढ्दै थियौँ। हाम्रो आमा बुबाले चाहिँ एउटा कुखुराको फार्म खोल्नु भएको थियो र त्यहीँ उहाँहरू दुवैजना काम गर्नुहुन्थ्यो। म र भाइ पनि हामी बेला बखत सघाउने गर्थ्यौँ। एउटा बेलुकीको कुरा हो, सङ्गीतमा रुचि भएरै मैले आफ्नो युट्युब च्यानल पनि खोलेको थिएँ र उही मेरो युट्युब च्यानलमा बेला बेला आफ्नै त बेला बेला कभर सङहरू पनि म हालि नै रहन्थेँ। म उहीको लागि भनेर गीत रेकर्डिङ गर्दै थिएँ। आमा आउनुभई, आज त राति कुखुरा लिनेहरू आउँछन्, कति बेला उठ्नुपर्ने हो थाहा छैन, त्यसैले छिटो सुतो है आज भनी मेरो रेकर्डिङ रुमबाट बाहिर जानुभयो। मैले पनि हुन्छ भनी आफ्नो गीत रेकर्ड गरी सकाएँ। त्यसपछि अपलोड गरिवरी सुतेँ। निन्द्रा पनि लागिहाल्यो अनि निदाइहालेँ। यस्तै रातिको 2 बजेतिर हुनुपर्छ। बुबाले फोन गर्नुभई कुखुरा लिन आए है, छिटो फार्ममा जाओ भन्नुभयो। हामी पनि हतारिँदै उठेर निन्द्रामै बडबडाउँदै कुखुरा फार्मतिर लाग्यौँ। हाम्रो कुखुरा फार्म चाहिँ हाम्रो घरदेखि अलिकति टाढा थियो, अर्थात् अलिकति हिँडेर जानुपर्ने। त्यसैले भाइ र म पनि कुखुरा फार्मतिरै लाग्यौँ। जतिवटा कुखुरा किन्न आएको थियो ग्राहक, त्यति नै वटा त्यो किन्न आएको ग्राहकको गाडीमा लोड गरिदियौँ। कुखुराहरू सबै गाडीमा लोड गरिसकिउन्जेल झन्डै झन्डै 3 बजिसकेको थियो। बुबा अनि भाइ भने कुखुरा पुर्याउन भनी बजारसम्म गाडीमा जानुभयो। अर्को खेप पनि लिन आउँछ भनिएकोले म चाहिँ उही हाम्रो कुखुरा फार्ममै बसेँ। त्यति बेला चाहिँ बजारमा कुखुराको अभाव एक्कासी भएकोले गर्दा उहाँहरू छिट्टै कुखुरा पुर्याएर आउनुभएछ। अनि हाम्रो कुखुरा फार्ममा भएका बाँकी कुखुराहरू पनि लोड गरी बुबा गाडीमा बस्नुभयो। अनि उहाँले हामीतिर हेरी, यति थोरै त कुखुरा हो, अब चाहिँ म एक्लै जान्छु, तिमीहरू घर जाओ भन्नुभयो। त्यसपछि हस् भनी भाइ र म हात खुट्टा धोएर घरतिर लाग्यौँ। अन्धकारको त्यो रात भए पनि हामी दाजुभाइ टर्च लाइट देखाएर बाटोमा गफ गर्दै गर्दै हिँड्दै थियौँ। हाम्रो घर जानलाई ठुलो इट्टा भट्टा पार गरेर जानु पर्थ्यो। हामी गफ गर्दै सोही इट्टा भट्टा पार गरेर ओह्रालो झरिसकेका थियौँ। एकैछिनको ओह्रालो हिँडिसकेर सिधा बाटो आउँदा हाम्रो घर देखिन्थ्यो। म चाहिँ हाम्रो घरतिरै हेर्दै थिएँ। मेरो भाइको ध्यान चाहिँ छेउमा गएछ। अरू बेला पनि कुखुरा गाडीमा लोड गर्न भनेर अबेर राति वा बिहान नउठेको होइन, त्यसैले त्यो नौलो कुरा नै थिएन। तर त्यसरी कुखुराको लागि उठीवरी फार्मबाट घर फर्कदै गर्दाको त्यस बिहानी भने मलाई कस्तो अनौठो लाग्न थाल्दै थियो। एक्कासी कस्तो नौलो नौलो खालको, के नमिलेको के नमिलेको जस्तो यस्तो खालको भावनाले पो मलाई ढाक्दै थियो। त्यसैले घरतिर पुगिहाल्नुपर्छ जस्तो मन भित्रैदेखि लाग्न पो थाल्यो। भित्रैदेखि एउटा भिन्नै किसिमको डर उत्पन्न हुँदै थियो। तर मैले भाइलाई त्यस डर विषय केही पनि भनिनँ। त्यत्तिकैमा हामी हिँड्दै गर्दा भाइले त छेउमा कोही निकै अल्को मान्छे उभिरहेको यस्तो पो देखेछ। त्यसैले भाइले ओहो मान्छेहरू त उठिसकेछन् भन्यो। मैले पनि उठिहाल्छन् नि अनि भने। जबकि मैले भाइले देखिरहेको त्यो मान्छेतिर भने ध्यानै दिएको थिइनँ।
तर एउटा अत्यन्तै डर लाग्दो भावना भने बिस्तारै मेरो मनभित्रै आउँदै गरेको चाहिँ मैले महसुस गर्दै थिएँ। अनि त भाइले त्यो देखिरहेको अल्को मान्छेतिर उसले बोकिरहेको टर्च लाइट पो देखाएछ। तर भाइले टर्च लाइट देखाए तापनि मान्छे देखिनुको साटो अझै पनि उस्तै गरी कालो मान्छेको आकृति मात्रै देखिएछ। निकै अल्को कालो न कालो मान्छेको आकृति। भाइले त्यसरी टर्च लाइट देखाउने बित्तिकै त्यो त हाम्रो छिमेकी काकाहरूकोबाट अर्को छिमेकी कहाँ गएको पो भाइले देखेछ। अनि लौ कस्तो मान्छे हो त्यो भनी मेरो हात समाई मलाई हिँड्नबाट भाइले रोकिहाल्यो। टर्च लाइटले भाइले त्यसैलाई नै देखाउँदै थियो। त्यो गएकोतिर पनि टर्च लाइट तेर्साइ नै रहेको थियो। त्यसपछि भाइले आउन त दाइ भनी मलाई तानी त्यो उसले देखेको मान्छे झैँ गएकोतिर पुगी टर्च देखायो, तर त्यहाँ त कसैलाई देखेन। वरिपरि कोही पनि नरहेको, मात्रै मेरो भाइ अनि म। अनि त दौडिएर जाउँ जाउँ यहाँबाट दाइ भनी भाइ र म हामी हतारिँदै घरतिर गयौँ। घरभित्र पसी ढोकाहरू ढाम्म ढुम्म लगाएर जब हामी हाम्रो कोठामा पस्यौँ तब एक्कासी मेरो अनि भाइ हामी दुवैजनाको आङ डरले फुलेर आउन थाल्यो। किन मलाई घर आउँदा आउँदै एक्कासी डर लागेर आयो, किन मनभित्रैदेखि काँप्न थाल्यो भनेको त साँच्चै कुनै अलौकिक शक्ति छेउमा भएर पो रहेछ। जुनतिर मेरो ध्यान नगए तापनि मेरो मनले त्यसको नकारात्मक शक्तिलाई चाहिँ महसुस गरेको, तर भाइले चाहिँ देखेको नै रहेछ। भाइको अनुसार त्यो झन्डै 10 फिटे अल्को कद भएको, निकै ठुलो जिउडाल भएको, रातभन्दा पनि कालो त्यस्तो थियो रे। मान्छे त होइन नै त्यो भन्छौ। भूत प्रेत पहिले पनि नदेखेको होइन, देखेकै भएर पनि भाइले धेरै केही भन्नै परेको थिएन। म आफैले पनि त्यो महसुस गरेको भावनालाई सोची भाइले सही भनेको हो भनेर बुझ्दै थिएँ। त्यसरी कालो छाया कुनै घरभित्र पस्दा काल आएको मान्ने गर्छन्, तर धन्न हुन चाहिँ ती हाम्रो छिमेकीहरू कहाँ केही पनि भएन जतातिर त्यो कालो छाया गएको थियो। अहिले त मेरो भाइ भारतमा काम गर्न भनी त्यतै बस्दै आइरहेको छ, तर हामी फोनमा बोल्दा बेला बेला त्यही कुरा आउँछ। अनि त्यो कुरा आएपछि भाइ त्यो कुरालाई मोडिदिइहाल्छ। सायद उसलाई चाहिँ अहिले पनि डर लाग्छ क्यारे। मैले त्यो कालो छाया भई आएको त्यस भूत प्रेतलाई मैले त्यस रात नदेखे तापनि एक्कासी महसुस गरेको त्यो डर सम्झँदा साँच्चै कुनै प्रेत आत्मा नै घुमिरहेको थियो त्यो, जसको बाटो र हाम्रो बाटो जुधेको थियो झैँ लाग्छ। अब यो अर्को घटना चाहिँ म अनि मेरो साथी वरुणसँग घटेको थियो। वरुण साथीसँगको चिनजान चाहिँ रत्न राज्य क्याम्पसमा पढ्दाखेरि भएको थियो। ऊ पढ्नुको साथसाथै ट्याक्सी पनि चलाउने गर्थ्यो। भ्याएको बेला ट्याक्सी चलाई पैसा कमाउँथ्यो अनि पढ्ने समय पढ्ने गर्थ्यो। यो घटना चाहिँ आजभन्दा लगभग 9 वर्ष अगाडिको हो। म घरमै सुतिरहेको बेलामा उसले मलाई फोन गरेर आज बाहिर कतै घुम्न जाउँ हो साथी भनेको थियो। मलाई पनि घर बस्दा बस्दा अल्छी लागिरहेको बेला उसले त्यसो भन्ने बित्तिकै म पनि हुन्छ नि त भनी घुम्न तयार भइहालेँ। म बसेको ठाउँदेखि उसको ठाउँ अलि टाढा भएकोले म गाडी चढेर गएँ। म साथी कहाँ पुग्दा त उसले खानाहरू सबै तयार गरिसकेको पो रहेछ। बिहान सबेरै पुगेको थिएँ म, त्यसैले बिहानको खाना साथी र म मिली साथी कहाँ नै मजाले खायौँ अनि खाना खाएर बाहिर निस्कियौँ। उसले पार्किङबाट आफ्नो ट्याक्सी निकाल्दै यसको कर तिर्नु छ कि आज, त्यसैले मैले तिमीलाई बोलाएको भन्दै हाँस्न थाल्यो। यसरी नै हामी ठट्टा गर्दै दृश्यहरू अवलोकन गर्दै बिहान 10 बजेतिर नै कर कार्यालयसम्म पुग्यौँ। त्यहाँ पुग्दा त निकै लामो लाइन होला भन्ने हामीले सोचेका थियौँ, तर त्यस दिन भने त्यस्तो भएन। निकै कम लाइन थियो। जाने बित्तिकै हाम्रो काम सकिहाल्यो। ल अब जाउँ घुम्न भनी अनि साथीले भन्यो। त्यसैले हामी त्यहाँबाट हिँड्यौँ। हामी यसरी घुम्दै घुम्दै चितवनतिर लागेका थियौँ। बाटोभरि रमाउँदै दृश्यहरू हेर्दै गएकाले साह्रै रमाइलो भयो। अनि घन्टौँको यात्रापछि चितवन पनि पुग्यौँ। अब खाजा खाउँ भनी अनि हामी एउटा होटलमा पसेर खाजा खाइवरी हामी फेरि आफ्नो घरतिर लाग्यौँ।
त्यतिन्जेल त पुरै साँझ परिसकेको थियो। जाँदै गर्दा बाटोमा भने थोरै जाम हुँदै अनि फेरि खुल्दै, फेरि जाम हुँदै त फेरि खुल्दै, यस्तो गरी झन्डै रातिको 9 बजेतिर हामी थानकोट पुग्यौँ। जब थानकोट आइपुग्यौँ त्यहाँ त धेरै नै जाम भयो। करिब करिब 2 घन्टा जति जाममै पर्यौँ। जाम खुलेपछि हामी त्यहाँबाट भक्तपुरको लागि भनी निस्किहाल्यौँ। अब आइ त हाल्यो भनेर हामी दुवै साथी दङ्ग पर्दै साथीको ट्याक्सीमा मिठो मिठो गीत बजाई हामी त्यसरी गुड्दै थियौँ। रात्रिको झिलिमिली हेर्दै अघि बढ्दै नै थियौँ। त्यसरी झन्डै झन्डै हामी करिब करिब रातिको 11:30 बजेतिर भक्तपुरको लोकन्थलीमा आइपुग्यौँ। यसरी हामी अनेक अनेक गफ गर्दै ठिमी चोक कट्ना साथ त गाडी अचानक ब्रेक लागे जस्तो हुँदै गुड्न पो थाल्यो। गुड्दा गुड्दै घचक्क घचक्क पो हुने त्यस्तो पो भयो गाडी। अनि साथीले लौ तेल त अघि मात्रै हालेको त फेरि के भयो भन्दै तेल हेऱ्यो, तर तेल त मिटरले पनि टन्नै देखाइरहेको थियो। अनि ओर्लिएर उसले ट्याङ्कीमै जाँच गर्यो पनि, कतै तेल देखाइरहेको मिटर बिग्रियो कि भनेर। ट्याङ्कीमै हेर्दा पनि भरि नै देखेपछि होइन के भयो त भन्दै हामी दुईजना साथीहरू एक आपसमा गफ गर्न थाल्यौँ। सडकहरू पुरै सुनसान भइसकेको थियो। हामी दुवैजना घरि गाडीको अगाडि त घरि पछाडि त घरि चारैवटा चक्काहरू पालै पिलो त्यसरी हेरी यसरी सबैतिर निहाल्न थाल्यौँ। सबै चेक जाँच गरेपछि सबै ठाउँ ठिकठाकै छ त भन्ने कुरा थाहा पाएर हामी गाडीभित्र चढी गाडी फेरि सुचारू गरी अघि बढ्यौँ। केही दूरी पार गरेपछि फेरि गाडी अघिनकै जसरी घचक्क घचक्क हुँदै रोकियो। त्यतिखेर हाम्रो गाडी रोकिएको त्यो ठाउँभन्दा अलि परका कुकुरहरू बेसरी हामीतिरै फर्किएर भुक्दै गरेका जस्तो सुनिँदै थियो। हुन त रातमा कुकुरहरू मान्छेलाई देखेर यसरी नै भुक्ने त गर्दछन्, कुकुरको त कामै हो भुक्ने भनेर हामीले खासै केही वास्ता गरेनौँ र हामी फेरि गाडीलाई भएछ चाहिँ के भनेर हेर्ने तर्फ लाग्यौँ। त्यसरी हेर्दै गर्दा एक्कासी बेसरी कोही चिच्याएको आवाज सुनियो। त्यो आवाज सुन्ने बित्तिकै म पनि अनि मेरो साथी पनि हामी दुवैजना त झसङ्गै भयौँ। सुनिँदा त त्यो कुनै केटी मान्छे कराएकी जस्तो आवाज सुनिएको थियो, तर केटी नै हो त भनेर अन्यलमा म पर्दै थिएँ। अनि पक्कै कुनै गजडीहरू हुनुपर्छ वरपर भन्दै हामी छिटो छिटो गाडीभित्र पसी जति गुड्छ उति गुडाउँ भन्दै गाडी सुरु गरी त्यहाँबाट अलि अगाडि बढ्यौँ। गाडीको वेग जति बढाए पनि गाडी भने बिस्तारै बिस्तारै मात्रै गुड्दै थियो। एक्सिलरेटर साथीले थिचे जति गुड्दै गुडेको थिएन। ट्याक्सी चालक त मेरै साथी, उसलाई गाडीको बारेमा त मजाले थाहा थियो। त्यसैले गाडीमा के समस्या आइरहेको छ भन्ने कुरा भने अझसम्म पनि उसले पत्तै पाउन सकेकै थिएन। मैले त झन् कसरी पाउनु र पत्तो। हामी पुग्नुपर्ने भक्तपुरको सल्लाघारी केही क्षणमै आउनेवाला थियो। हामी यसरी बिस्तारै गुडेर भए पनि तीन कुने आइसकेका थियौँ। हामी जानुपर्ने चाहिँ तीन कुनेको देब्रेपट्टि बाटो थियो। त्यो बाटोतिर लाग्दै गर्दा केही समूहमा महिलाहरू रुँदै रुँदै हामीतिरै आइरहेको हामीले देख्यौँ। त्यो आउँदै गरेको समूहका सबैजना भने नेवारी पहिरन लगाएका महिलाहरू मात्रै देखिन्थे। उनीहरूको कोही आफन्त बितेको जस्तो उनीहरूको रुवाईले जनाउँथ्यो। त्यसरी उनीहरू समूहमा सबैजना रुँदै रुँदै जब हामी नजिकै आइपुगे तब एक्कासी गाडीको स्टेरिङ समाइरहेको मेरो साथी त आँखा ठुला ठुला पारी अगाडितिर हेर्दै थियो। म चाहिँ घरि साथीतिर हेर्दै थिएँ त घरि ती रोइरहेका महिलाहरूतिर। अनि केही सेकेन्डमै त्यो स्टियरिङ समाइरहेको मेरो साथी त शिव शिव भन्दै अगाडि केही देखेको जसरी पो त्यसरी डराउन थाल्यो। अनि त एक्कासी उसले गाडी बेसरी अघि बढाइहाल्यो। उसको मनमा निकै ठुलो गहिरो खालको डर बसेको जस्तो उसको आवाजले अनि उसको अनुहारको हेराइले जनाउँदै थियो। साथी त घरि डरले राम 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 भन्दै थियो त घरि शिव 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 भन्दै बेसरी कराई नै घरि पछाडि देखिने लुकिङ ग्लासतिर माथि हेरी आत्तिन्थ्यो त घरि साँच्चै पछाडि टाउको फर्काई केही देखेको जसरी भगवानको नाम अझै पनि बडबडाइरही त्यसरी हेर्थ्यो र फेरि अगाडि हेरी बेसरी गाडी हुइक्याउन थाल्थ्यो। गाडी पनि अब चाहिँ एक्सेलरेटर थिचे अनुसार जसरी कुद्नुपर्ने त्यस्तै गरी कुद्दै थियो।
साथीले त्यो कुदाएको बेग यस्तो तेज थियो कि मेरो ढाड त सिटमै चिपिक्क टाँसिसकेको थियो। त्यस्तो अबेर रातिको समय, त्यस्तो बेला उसको त्यस्तै खालको डर लागेको व्यवहार देखेर अनि त्यस्तो व्यवहार भइरहेको बेलाको त्यो म बसेको गाडी जुन साथीले हाँकिरहेको थियो, द्रुत गतिमा हाँकिरहेको देखेपछि त म झनै धेरै आत्तिसकेको थिएँ। यसरी हामी आत्तिँदै भए पनि उसको घरसम्म आइपुग्यौँ। घर आउने बित्तिकै बेसरी उसले गाडी रोकिहाल्यो अनि हतार हतार गाडीबाट ओर्लिएर सिधै साथी त घरभित्र दौडिहाल्यो। म पनि उसको पछि पछि गएर उसको घरभित्र पसेँ। हामी घरभित्र पस्ने बित्तिकै साथी त हतार हतार पूजा कोठामा गएर धूप बत्ती बालिहाली, हे प्रभु धन्य छ प्रभु, बचाइदियौ, धन्यवाद छ प्रभु भन्दै देवताहरूको फोटो अगाडि लम्पसार पर्दै झुकी धन्यवाद दिए जस्तो पो गर्यो। म त केही बुझ्नै नसकी वाल्लै परी साथीलाई नै हेरी उभिरहेँ। म भने साथीलाई ओइ के भयो भनी सोध्दै नै थिएँ। साथीले अनि तैँले केही देखिनस् भनी मलाई सोध्यो। मैले पनि के भयो, मैले त केही देखिनँ भनेर उसको प्रश्नको उत्तर दिएँ। साथी भने भगवानलाई त्यसरी सम्झिनै रही एउटा पुरै धूप सकिएपछि मात्रै बल्ल शान्त हुँदै उसले अनि यस्तो पो कुरा गर्यो। अघि न कोही मरेको झैँ रुँदै रुँदै केही महिलाहरूको भिड आएको थियो नि, याद छ नि तँलाई? जब त्यो भिड हामी कहाँ आइपुग्यो तब त त्यो भिडबाट एउटी महिला कसरी हो कसरी बेसरी हाम्रो गाडी अगाडि पो ठोकी। त्यो महिलालाई पनि तैँले देखिनस्? अनि मलाई बचाऊ मलाई बचाऊ भनेर कराउन थाले यार त्यो त। ती रुँदै गरेका महिलाहरू पनि हेर्दा हेर्दै रगत नै नभएका जस्तो कालो लामो जिङ्ग्रिङ्ग परेको कपाल भई सेतै छाला रही मलाई पो घुरेर हेरिरहे। हेर्दा हेर्दै धमिला धमिला जस्ता देखिन थाले तिनीहरू, आरपार देख्न सकिने जस्तो क्या। त्यो अगाडि ठोक्किन आएकी केटी भने आत्तिरहेकी डराइरहेकी जस्ती त्यस्तो स्वर सुनिँदै थियो त्यसको। उही स्वरमा सहयोग माग्दै नै थिए। अनि त एक्कासी त्यो केटी गाडी अगाडि उभि हेर्दा हेर्दै त्यो त हेर हड्डी जस्ती पो हुन थाली। कुनै कङ्काल त्यसरी अगाडि उभिएपछि म किन नआत्तिनु त? यस्तो देखिन साथ म त आत्तिएर गाडी द्रुत गतिमा कुदाउन थालेँ नि। तैँले साँच्चै के देखिनस्? हेर मैले मात्रै देखेको रहेछु। हामीले त्यसलाई छलेर अगाडि बढ्दा पनि हाम्रै गाडी पछाडि दौडी दौडी मलाई बचा बचा भन्दै कराउँदै नै थिए त्यो। हामी गाडी तेज कुदाउँदै गर्दा जब चोङ्गा गणेश मन्दिर अगाडि आइपुग्यौँ त्यसपछि त त्यो हावामै बिलाइ हेर कता गई कता। अनि त्यसपछि गाडीको रफ्तार अझ बढाएर घर आइपुगेपछि मात्रै मेरो मन शान्त भएको। भगवानले हाम्रो रक्षा गर्नुभएको थियो बुझिस्। अनि त धुपबत्ती बाल्नु पर्दैन त भगवानलाई। हेर भगवान शिवलाई सम्झी है तँ पनि आज। यति भन्दै फेरि माथितिर हेर्दै आफ्नो छातीमा हात राखी भगवानलाई बारम्बार सम्झिँदै साथी त ढोगी नै रह्यो। साथीको त्यस्तो कहाली लाग्दो कुरा सुनेपछि त मेरो आफ्नै सातो नै गएको जस्तो गरी मेरो मुटुको ढुकढुकी बेसरी बढ्यो। त्यसैले पो बिचरा साथी स्टेरिङ समाउँदै भगवानको नाम जप्दै आँखा ठुला ठुला पारी हेर्दै रहेछ। साथीको त्यस्तो डरलाग्दो कुरो सुनेपछि त साथीकै कोठामा डराई डराई म त्यस रात कटाएँ। सुत्न पनि साह्रै गाह्रो गरी सुतेँ। पछि त्यो ठाउँमा किन त्यस्तो भएको होला है भनेर हामीले धेरै कुरा गर्यौँ, तर पछि पो थाहा पायौँ कि त्यही ठाउँ जतादेखि हाम्रो गाडी एक्कासी रोकिन थालेको थियो, अर्थात् भक्तपुरको ठिमीको त्यही ठाउँ, त्यहाँ त एउटा ठुलो ट्रिपरले एउटी महिला सवार स्कुटरलाई, ट्रिपर पनि द्रुत गतिमा र स्कुटर पनि द्रुत गतिमा, दुवै तेज गति भएको कारण एक आपसमा ठोक्किएर दुर्घटना भएको पो रहेछ। र यसरी दुर्घटनामा स्कुटरकी महिला त कच्याक कुचुक भएर किच्ची मरेकी पो रहेछिन्। त्यसैले पो कता हो कताबाट साथीको ट्याक्सीमा कुनै केटी ठोक्किन आई साथीले मात्रै त्यो सबै दृश्य देखेको पो रहेछ। अर्थात् साथीलाई मात्रै त्यही केटीको आत्माले तर्साएको रहेछ। सायद त्यो दुर्घटनामा परी मरेपछि ट्रिपर चालकलाई त्यो महिलाको आत्माले जसरी बचाऊ बचाऊ भनी गुहारेकी थिए, त्यही आत्माले नै त्यो ट्याक्सी चालक साथीलाई पनि त्यस्तै गरी गुहारेको हुनुपर्छ। केही पनि नभएको ट्याक्सी किन त्यस्तो बन्द हुन थाल्यो भनेको त त्यसरी दुर्घटना परी कोही मरेकै ठाउँमा साथीको अगाडि त्यहाँ मरेकी नै महिलाको आत्मा देखा पर्नको लागि पो रहेछ, मद्दत गुहार्नको लागि रहेछ। त्यसैले आफ्नो सवारी साधनलाई ध्यान दिएर चलाउनु होला।
सबैको घरमा आफन्तले पर्खिरहेका हुन्छन्। सुस्त गतिमा सवारी साधन चलाए नियन्त्रण गर्न धेरै सहज हुन्छ। त्यसैले आफ्नो अनि अरूको सुरक्षाको बारेमा पनि ध्यान दिन जरुरी छ। साथी र मसँग घटेको यो घटना, तर साथीलाई धेरै तर्साएको यो घटना सम्झँदा पनि डर लागेर आउँछ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।